साथीहरू नमस्कार। के मुस्ताङको लोमान्थानमा रहेको बहुमूल्य युरेनियम खानी र नेपालको सार्वभौम सत्तालाई प्याक्स सिलिका नामको एउटा गोप्य सम्झौता मार्फत वैदेशिक शक्तिको जिम्मा लगाउने तयारी गरिएको हो? वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले प्रधानमन्त्री कार्यालयमा दर्ता गराएको यो सूचनाको हक सम्बन्धी निवेदनले आज प्रत्येक देशभक्त नेपालीको मनमा एउटै प्रश्न उब्जाएको छ, के हाम्रो माटो अब विदेशीको सामरिक खेल मैदान बन्दैछ? के पर्दा पछाडि नेपालको अस्मिता साटिने खेल सुरु भइसकेको हो? तपाईहरूले स्क्रिनमा देखिरहेको यो पत्र कुनै सामान्य कागज होइन। यो सत्य र न्यायको खोजी अभियानले नेपाल सरकारलाई सोधेको एउटा गम्भीर स्पष्टीकरण हो। अधिवक्ता ध्रुवलाल श्रेष्ठको टोलीले प्रमाणसहित प्रश्न गरेको छ, के मुस्ताङको युरेनियम खानी नेपाली सेनाको रोहबरमा अमेरिका र अस्ट्रेलियाको टोलीलाई उत्खनन गर्न दिने तयारी भइरहेको छ? यदि यो सत्य हो भने सार्वभौम संसद र नेपाली जनतालाई किन अँध्यारोमा राखियो? सूचना लुकाउनु भनेको अपराध स्वीकार गर्नु सरह हो। सरकारले यसको जवाब तुरुन्तै दिनुपर्छ। युरेनियम केवल एउटा महँगो धातु मात्र होइन, यो आणविक शक्तिको आधार हो। मुस्ताङ जस्तो संवेदनशील क्षेत्र जो चीनको सिमानासँग जोडिएको छ, त्यहाँ कुनै एक पक्षीय शक्ति राष्ट्रलाई उत्खननको अनुमति दिनुको अर्थ नेपाललाई अन्तर्राष्ट्रिय प्रोक्सी वारको केन्द्र बनाउनु हो। प्याक्स सिलिकाको आवरणमा नेपालको असंलग्न परराष्ट्र नीतिलाई सिद्ध्याउने र देशलाई भूराजनीतिक चक्रव्यूहमा फसाउने अधिकार सरकारलाई कसले दियो? विकासको नाममा राष्ट्रिय सुरक्षालाई दाउमा राख्नु अक्षम्य अपराध हो। नेपालको संविधानको धारा 27 ले हामीलाई सूचनाको हक दिएको छ। अधिवक्ता ध्रुवलाल श्रेष्ठको यो साहसपूर्ण कदममा साथ दिनु अब प्रत्येक नेपालीको कर्तव्य भएको छ। हाम्रो माटोमुनिको सम्पत्ति र हाम्रो सिमानाको रक्षा गर्ने पहिलो अधिकार नेपाली जनताको हो। यदि यो सम्झौता राष्ट्रघाती छ भने यसलाई कार्यान्वयन हुन नदिन हामी सचेत हुनुपर्छ। सरकारको मौनताले आकांक्षालाई झन बलियो बनाएको छ। हामीलाई सत्य चाहिन्छ, हामीलाई पारदर्शिता चाहिन्छ। यो सूचनालाई हरेक नेपालीको मोबाइलसम्म पुर्याउनुहोस् ताकि सिंहदरबारले जनताको आवाज सुन्न बाध्य होस्। आज मुस्ताङको बारेमा मौन रहनु भनेको भोलिको नेपालको अस्तित्व सङ्कटमा पार्नु हो। ध्रुवलाल श्रेष्ठको यो प्रश्नको जवाफ नआउन्जेल हामी चुप लाग्ने छैनौँ। हाम्रो माटो हाम्रो अधिकार हो। जय देश, जय च्यानल अफ नेपाल।